Hello guys, good morning from Upper Sinuwa. तपाईँहरू जुन दृश्य देख्दै हुनुहुन्छ अहिले, यो अप्पर सिनुवाबाट देखिरहेको बिहानीको दृश्य हो। अहिले बिहानको 7:30 बजिरहेको छ। माछापुच्छ्रे चम्किरहेको छ, देख्न सक्नुहुन्छ। अनि माछापुच्छ्रे एउटा यस्तो हिमाल हो जसमा आजसम्म कसैले चुचुरोमा गएर पाइला राख्न सकेको छैन अथवा राख्ने अवसर पाएको छैन। नेपालमा अहिले एउटा मात्र यस्तो हिमाल बाँकी छ, भर्जिन हिमाल भन्छ यसलाई। एउटा मात्र यस्तो भर्जिन हिमाल छ जहाँ अहिलेसम्म कोही पनि क्लाइम्ब गरेको छैन। जस्तो कि अब सगरमाथामा अनि गणेश हिमालमा, अन्नपूर्णमा यस्ता धेरै हिमालहरू छन्। अब नेपालमा जुन जुन हिमाल छन् त्यो हिमालहरूमा अहिलेसम्म हजारौँ पर्यटकहरू चढिसकेका छन् भने एउटा माछापुच्छ्रे मात्र यस्तो हिमाल हो जहाँ अहिलेसम्म कोही पनि चढ्न पाएको छैन। यसमा चाहिँ नेपाल सरकारले प्रतिबन्ध लगाएको रहेछ। त्यो प्रतिबन्ध लगाउनुको पछाडिको कारण त मलाई त्यस्तो विस्तृतमा थाहा छैन, तर मैले यहाँको लोकलसँग बुझ्दा चाहिँ गुरुङ समुदायहरूले पहिला चाहिँ माछापुच्छ्रे हिमाललाई एउटा देवताको रूपमा पुज्थे अरे। अनि त्यो देवताको माथि त्यसरी चढ्नु चाहिँ अलिकति असभ्य हुन्छ, त्यो हाम्रो संस्कृतिको विपरीत हुन्छ भनेर चाहिँ त्यसरी यहाँको स्थानीय सरकारले अथवा स्थानीयले गर्दा चाहिँ सरकारले प्रतिबन्ध लगाउन बाध्य भएको हो भन्ने चाहिँ मैले सुनेको थिएँ, तर म स्योर छैन यो कुरा कतिको साँचो हो भन्नेमा चाहिँ। अनि यहाँ जुन तपाईँहरू घाँस दाउरा, यो बोट बिरुवा जङ्गलहरू देख्दै हुनुहुन्छ, तपाईँहरू सोच्नुहोला यो यहाँको लोकलहरूले युज गर्न घाँस दाउराको लागि पाउँछन् भनेर। अह, त्यो चाहिँ पाइँदैन है। जस्तो कि यो ठाउँमा यत्रो ठुलो जङ्गल छ, तर पनि तलबाट नै ग्यास बोकेर आउनुपर्छ। गधाले मान्छेले ग्यास बोकेर आइरहेको देखिरहेको थिएँ मैले। अनि मैले सोधेँ किन ग्यास बोकेर आउनुहुन्छ, यत्रो जङ्गल छ यहाँ, यो जङ्गल युज गर्न पाइँदैन भन्दा भन्नुभएको थियो, यहाँको जुन समिति छ, यो पर्यटन व्यवस्थापन समिति छ, त्यसको विधानमा चाहिँ के छ भन्दाखेरि यो घाँस दाउरा बोट बिरुवाहरू चाहिँ नष्ट गर्न पाइँदैन। के अरे खाना बनाउन अनि त्यसपछि आगोको प्रयोगको लागि ग्यास नै बाल्नुपर्ने बाध्यता छ। यदि दाउरा चाहियो भने चाहिँ स्पेसल्ली तलबाटै किन्नुपर्ने अथवा अलग्गै ल्याउनु पर्ने। यहाँको जुन सुन्दरता ह्रास हुने गरी काट्न उ गर्न, रुखहरू काट्न नष्ट गर्न चाहिँ नपाइने रहेछ। अनि त्यसपछि यहाँको अर्को राम्रो पक्ष भनेको चाहिँ के भन्दा यो ठाउँ चाहिँ सरसफाइको मामलामा एकदमै कन्सियस छ। जस्तो कि अरू हामी धेरै पर्यटकीय ठाउँहरूमा जाँदा फोहोरहरू कति बढिरहेको देख्छौँ होइन, सबै ठाउँहरू सफा हुँदैनन्, पर्यटकीय ठाउँहरू पनि कति फोहोर ठाउँहरू हामीले देख्छौँ। तर यो ठाउँमा चाहिँ तपाईँ यत्रो बाटो, तपाईँ 2-3 दिनको यात्रा गर्दा समेत, के अरे छोमरोङबाट हामी एबिसी पुग्दा समेत कतै पनि चाउचाउ बिस्कुटको खोलहरू, भोला गुटकाको खोलहरू देख्नु परेन कि। किन भन्दा इन्ट्री हुने ठाउँमा नै हामीलाई सचेत गराइएको थियो कि तपाईँहरू माथि जाँदा चाहिँ फोहोर नगर्नु होला, यस्तो गरेको पाइएमा चाहिँ तपाईँहरूलाई कारवाही हुन सक्ने, त्यस्तो कारवाही त भन्नु भएन, सरी, जस नगरिदिनु होला भनेर रिक्वेस्ट गर्नुभएको थियो। र हामी एकदम सजग थियौँ सरसफाइको मामलामा, र हामी जस्तै अरू सबै पर्यटकहरू यहाँ सरसफाइको मामलामा एकदमै सजग हुनुहुन्छ र यहाँको लोकल्सहरूले पनि सरसफाइमा एकदम ध्यान दिनुहुँदो रहेछ। यसरी चाउचाउ बिस्कुटको खोलहरू जहाँ पाए त्यही फाल्न पाइँदैन। यदि तपाईँहरू बाटोमा चाउचाउ बिस्कुट केही खानुभयो, आफूले लिएर आएको जङ्क फुडहरू खानुभयो भने पनि त्यो प्याकेटलाई चाहिँ तपाईँले सुरक्षित राखेर डस्टबिनसम्मै पुऱ्याउनु पर्यो। तपाईँले जहाँ पाए त्यहीँ फाल्न पाउनु भएन। यो चाहिँ यहाँ यो ठाउँको एउटा अर्को राम्रो पक्ष। अनि त्यसै गरी अर्को यो ठाउँको एउटा अझै राम्रो पक्ष के भने यहाँ होटेलहरू निश्चित छन्। जस्तो कि अब तलपट्टि यतिवटा लज, यहाँ यतिवटा लज, त्यहाँ यतिवटा लज भनेर व्यवस्थापन त्यो के भन्छ पर्यटन व्यवस्थापन समितिले, यहाँको पर्यटन व्यवस्थापन समितिले नै कुन ठाउँमा कति पर्यटकहरू बास बस्न सक्छन् त्यही अनुसारले चाहिँ मापन, त्यही अनुसारले चाहिँ निर्धारण गरेर त्यो होटेलहरू राखिदिएको छ। जस्तो कि यहाँ अप्पर सिनुवामा 3टा कि 4वटा छ सायद, बोर्ड हेर्नुपर्छ होइन। अनि त्यसै गरी अझै अगाडि अगाडि हुँदै चाहिँ कम छ। जस्तो एमबिसीमा पुगेपछि चाहिँ कम छ। अनि त्यसपछि उहीँ एबिसीमा चाहिँ जम्मा दुईवटा मात्र छ क्या होटेल सायद, म पुगेर आउँदा सायद दुईवटा नै हो, त्यस्तो छ। अनि त्यसपछि यहाँको रेटमा चाहिँ एकदम राम्रो छ कि हामी बाहिरबाट आएर हुन्छ नि ठगिन्छौँ कि भनेर डराउनु पर्ने अवस्था छैन। किन भन्दा यहाँ प्याकेज सिस्टम छ। तपाईँहरू जहाँसुकै बस्नुहोस्, ठाउँ हेरेर अब तल माथि हाईमा जाँदा त बिस्तारै महँगिने नै भयो, किन भन्दा खानाहरू अनि त्यसपछि तपाईँको यो ग्यासहरू सबै यहीँबाट बोकेर लानुपर्छ, दुःख छ होइन। त्यो कारणले गर्दा चाहिँ अलिकति त्यो माथि जाँदै गर्दा प्राइस हाई हुने त हुने स्वाभाविकै भयो। अनि यो ठाउँको राम्रो पक्ष एकदम राम्रो भनेको चाहिँ यहाँ रेटहरू चाहिँ समितिले नै फिक्स गरेर राखिदिएको छ। कसैसित बार्गेनिङ गर्नुपर्ने आवश्यकता नै छैन कि चाहे तपाईँ जुनसुकै ठाउँबाट आउनुहोस् हुन्छ नि, विभिन्न अब जस्तो हामी देख्न सक्छौँ अरू पर्यटकीय ठाउँहरूमा जाँदाखेरि अब पर्यटकहरू आयो भनेर उनीहरूलाई चाहिँ कसरी हुन्छ लुट्ने, के अरे धुत्ने, अब उनीहरूलाई एकदम हाई प्राइस राखिदिने त्यस्तो हुन्छ। तर यो ठाउँमा चाहिँ त्यस्तो छैन। यो ठाउँ चाहिँ मलाई एकदमै मन पर्यो, किन भन्दा समितिले नै फिक्स गरेर राखिदिएको छ, बार्गेनिङ गर्नुपर्ने आवश्यकता नै छैन। तपाईँ जहाँसुकै जानुहोस्, प्याकेज हेर्नुहोस्, ल यो प्याकेज भनेपछि त्यही पनि होटेलवाला साहुजी एकदम दिलदार हुनुहुन्छ र अब त्यस्तो भयो भने चाहिँ 150 उहाँहरूले आफै कम गरिदिनुहुन्छ, तर हामीले बार्गेनिङ गर्नुपर्ने आवश्यकता चाहिँ छैन। यो चाहिँ यहाँको अर्को एकदम राम्रो पक्ष। अनि त्यसै गरी अर्को यो ठाउँको एउटा नयाँ अथवा युनिक पक्ष भनेको चाहिँ के भन्दाखेरि यो ठाउँमा चाहिँ कोही पनि मान्छे बाहिरबाट आएर चाहिँ यो ठाउँमा इन्भेस्ट गरेर मैले रिसोर्ट खोल्छु, लज बनाउँछु भनेर चाहिँ पाइँदैन पाइँदो रहेछ। जस्तै कि इक्जाम्पलको लागि तपाईँसित मानौँ 1 करोड रुपियाँ छ, तपाईँ यहाँ आएर केही पनि होटेल लज खोल्नै पाउनुहुन्न कि। मैले यहाँ लजको आन्टीसित सोधेँ अघि है, यहाँ जति पनि होटेलहरू लजहरू छन् यो चाहिँ उहाँहरूको पुर्खाको पालादेखि नै उहाँहरू बस्दै आउनुभएको र यसलाई पर्यटनको रूपमा विकास गर्दै अगाडि आउनुभएको रहेछ। यहाँ बाहिरबाट आएर जति नै धनी भए पनि बाहिरबाट आएर जग्गा किनेर यहाँ बस्छु, सेटल हुन्छु, अब यहाँ बिजनेस गर्छु भनेर तपाईँले पाउँदै पाउनुहुन्न, तपाईँ यहीँको मान्छे हुनु पर्यो। यो पनि एउटा यहाँको अचम्मको अथवा युनिक पक्ष भनौँ, किन भन्दा यसले यहाँको लोकल्सहरूलाई चान्स पाइरहेको छन् नि त। अब किन भन्दा यो ठाउँमा अब लोकल्सहरूले प्रियोरिटी पाउनु पनि पर्यो, किन भन्दा उहाँहरूको यो जन्मथलो कर्मथलो सबै हो। अनि यो पक्ष पनि एउटा रमाइलो राम्रै पक्ष हो, किन भन्दा यहाँको लोकल्सहरू भइसकेपछि उहाँहरूको रहन सहनहरू, उहाँहरूको अनि त्यसपछि त्यो संस्कृतिहरू सबै मिल्छ, हामी आउनेलाई पनि सजिलो। जस्तो जुनसुकै होटलमा गयो भने टक्क गुरुङ अङ्कल आन्टीहरू हुनुहुन्छ, उहाँहरूसित कुरा गर्न बस्न एकदमै रमाइलो लाग्ने। जस्तो बाहिरबाट आएको मान्छे हुन्छन् भने चाहिँ त्यति ऊ हुन्थेन होला, किन भन्दा उहाँ लोकलहरूसित हामीले सबै कुरा सोध्न पाइयो, बुझ्न पाइयो है। ल गाइज, यो थियो मैले बुझेको, मैले देखेको, मैले जानेको कुरा। अनि त्यसपछि अर्को कुरा अझै एउटा मैले छुटाएको के भने, यो अन्नपूर्ण हिमालमाथि हामी पुगिसकेपछि मैले हिजो बल्ल थाहा पाएँ, अन्नपूर्ण हिमाल चढिसकेपछि त्यहाँबाट अगाडि जाने हो भने हिँड्दै हिँड्दै एक दिन डेढ दिन जति हिँड्ने हो भने चाहिँ हामी मनाङ मुस्ताङ पुगिँदो रहेछ। यो कुरा चाहिँ मलाई थाहा थिएन, मलाई हिजो भर्खर मात्रै थाहा भयो। जस्तै कि अन्नपूर्ण हिमालको पछाडिपट्टि, उता पछाडिपट्टि चाहिँ मनाङ मुस्ताङ पर्दो रहेछ। यहाँको अङ्कल एकजना गुरुङ अङ्कल चाहिँ, हामी बसेको लजको अङ्कल चाहिँ उहाँ हिँड्दै एकचोटि एक दिन लगाएर एक दिन पुरै हिँडेर मनाङसम्म पुगेको थिएँ भन्नुभएको थियो। हिम्मत गरे हामी पनि पुगिन्छ होला, तर हामी तराईबाट आएका अथवा त्यस्तो यो चिसो ठाउँमा हिँड्ने बानी नभएकालाई चाहिँ त्यो हिम्मत नगरौँ भनेर हामी गरिएन, हामीसित त्यति प्रशस्त समय पनि थिएन। यही गाइस, समग्रमा भन्नुपर्दा एबिसी चाहिँ घुम्नको लागि, ट्रेकिङको लागि एकदमै राम्रो छ। एकचोटि आउनै पर्ने ठाउँ हो, घुम्नै पर्ने ठाउँ हो। आन्तरिक पर्यटनमा सबैले प्रवर्धन गरौँ, साथ दियौँ। हाम्रो देशमा यस्ता यस्ता नदी नालाहरू छन्, झरना छन्, हिमाल छन्, वन जङ्गलहरू छन्, हामी किन अर्काको देशमा जाने? हामी यही ठाउँमा घुम्ने नि, गोवा अनि त्यसपछि पेरिस सेरिस के के हुन् होइन, थाइल्यान्ड साइल्यान्ड। पहिला हामी आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो जन्मभूमि राम्रोसँग घुमाउँ, त्यसपछि बल्ल अरू ठाउँको बारेमा घुमाउँला। यसले गर्दा चाहिँ तपाईँलाई नै घुम्दै फिर्दै फाइदा हुने हो है। ल गाइज, अहिलेलाई मेरो तर्फबाट यति नै।